उहाँले जुन प्रकारको निरन्तरता दिनुभयो त्यो निरन्तरताको चाहिँ आज फल हो। अनि म के भन्न चाहन्छु भन्दाखेरि कला साहित्य र कुनै पनि क्षेत्रमा चाहिँ मान्छे दुई प्रकार हुन्छ, एउटा प्रतिष्ठित एउटा पपुलर, होइन। अनि उहाँहरू चाहिँ प्रदीप छेत्रीहरू चाहिँ प्रतिष्ठितमा आउनुहुन्छ। प्रतिष्ठित भनेपछि चाहिँ उहाँहरूले साधना गर्नुभएको छ, सङ्गीत एउटा साधना हो। अनि साधना गरेर जुन प्रकारको यो साधनाले चाहिँ उहाँहरूले एउटा जग्गा पाउनुभएको छ, प्रतिष्ठा पाउनुभएको छ। तर पपुलर पनि हुन्छ, तर पपुलर के छ भन्दाखेरि अहिले झन् भाइरली पपुलर पनि हुन्छ। तर त्यो पपुलरपनालाई चाहिँ यो पपुलरलाई चाहिँ निरन्तरता दियो भने चाहिँ भोलिको दिनमा ऊ पपुलर प्रतिष्ठित हुनसक्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ सङ्गीत एउटा साधना हो। यो साधनामा आज जुन प्रकारले उहाँले प्रतिष्ठा पाउनुभएको छ र यो सङ्गीतको माध्यमबाट चाहिँ आफ्नो भावनालाई आफूले छोडेर गएको चाहिँ प्राणप्रिय श्रीमतीको सम्झनामा चाहिँ यो आज एउटा भव्य कार्यक्रम गर्नुभयो। यसको निम्ति म उहाँलाई एकदमै तपाईँको चाहिँ शुभकामना टक्राउँदै अनि यो आज लोकार्पणमा जति पनि आउनुभएको छ महानुभावहरू उहाँहरूलाई पनि चाहिँ धन्यवाद दिँदै अनि यो जुन गीत, सायद यो गीत भनेको कस्तो हो भन्दाखेरि गीत कविता भनेको चाहिँ एकजना मान्छेले गाउँछ, एकजना मान्छेलाई गाउँछ, एकजना मान्छेले लेख्छ, तर हजारौँ लाखौँलाई छुनेछ हुन्छ, छुने हुन्छ। र यो गीतले पनि चाहिँ हजारौँ लाखौँ त्यो मुटुहरूलाई छुनेछ भन्ने चाहिँ मैले आशा साँचेको छु। र यसलाई धेरैले सुनेर यसको असल प्रकारले चाहिँ प्रचार प्रसार गरिदिनुहोस् भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
प्रदीपजी, हजुर तपाईँलाई नै फेरि है।
हामीले 1995मा 95 सालमा चाहिँ हामी उता खरसाङ, हाम्रो घर खरसाङ हो है, त्यहाँबाट छोडेर सिधै तल म यहाँनिर 88 सालदेखि नै त्रिवेणी सङ्गीतालयमा मैले सङ्गीत सिकाउनु आउँथेँ। अनि त्यति बेला तल लेबुङ हरसिङको शिष्यहरू पनि त्यहाँ आउँदो रहेछ। अनि तिनीहरूसँगै भेटेर चाहिँ उनीहरूले मलाई तल हरसिङमै जानुपर्छ, तलै तपाईँहरूलाई हामी म घर खोजिदिन्छु भनेर चाहिँ मलाई तल लानुभयो 1995 सालमा।
अच्छा,
अन्त त्यसपछि हामी सिधै अब के भनौँ, बिहा गरेर सिधै हामी आएको 1995 सालमा।
भने उहाँ तपाईँको जो श्रीमती हुनुहुन्थ्यो उहाँ पनि सङ्गीत नै सिक्नुहुन्थ्यो तपाईँबाट?
हजुर, होइन, सङ्गीतमा चाहिँ ऊ चाहिँ सङ्गीत रुचाउने एकदमै मन पराउने मान्छे, तर सङ्गीतको उसमा चाहिँ थिएन है।
अच्छा अच्छा, उहाँले रुचाउने तर तपाईँ सङ्गीतभित्रै हुनुहुन्थ्यो, सङ्गीत नै सिकाउने मान्छे, कसरी भेट भयो?
हजुर, त्यो चाहिँ कसरी भने सङ्गीतकै तर्फबाट अनि मेरो आचरण र मेरो व्यवहार र मेरो सङ्गीतप्रतिको त्यो रुचिले गर्दाखेरि नै मलाई त्यही नै मन परायो, उसले मन पराएछ है।
अच्छा, प्रपोज तपाईँले गर्नुभएको कि उहाँले गर्नुभएको?
त्यो चाहिँ अब नभनौँ होला।
ओके, तपाईँको छोराछोरीहरू?
त्यो चाहिँ मेरो मपट्टि छोराछोरी छैन, तर एउटा कुरो सत्य कुरो भन्नुपर्छ हामीले होइन। उहाँ अलरेडी पहिला विवाहित हुनुहुन्थ्यो, अन्त ऊपट्टि चाहिँ दुईजना छोरा एउटा छोरी हुनुहुन्छ है। अन्त छोरीको चाहिँ अहिले यहाँनिर उसको छोरा र छोरी पनि यहाँनिर आउनुभएको छ, उनीहरूको पनि परिचय गराउँ। यहाँ अनुराग ठकुरी, यहाँ अंशिका ठकुरी उहाँको साथी है।
अच्छा,
उहाँ एकदमै मसित क्लोज, एकदमै क्लोज छ मसित है। मेरो नाति र नातिनी हो खासमा चाहिँ।
हजुर,
नातिनी चाहिँ मसितै बसेर कलेज, यहाँ एनपी कलेज पनि बसेर पढेको है, के अरे बिए गर्यो उहाँले। अनि मसित एकदमै क्लोज छ, छोरी छोराहरू पनि यिनीहरू एकदमै मसित क्लोज छ। अनि यसरी मसित हामी 29 वर्ष चाहिँ हामी साथमा बस्यौँ र मलाई चाहिँ एकदमै सङ्गीतप्रति उसले एकदमै प्रेरणा दिने, मसित एकदम प्रेरित गर्ने मलाई सङ्गीतमा है उसले। अन्त त्यो भएर नै मैले उसको सम्झनामा यो एउटा समर्पित एउटा यो गीत मैले गर्न खोजेको।
यो गीत। अच्छा, हजुर,
अनि र म के भन्न चाहन्छु भने जति पनि यहाँ अहिले मसित मेरो सम्पर्कमा र मेरो अनुरोधमा मेरो उहाँहरू आइदिनु भएको छ यो आजको यो विमोचन कार्यक्रममा है। सबैजना जति पनि यहाँनिर आउनुभएको छ एकदम व्यक्ति एक अनेक उहाँहरूको व्यक्तित्व बेसी भएकोहरू हुनुहुन्छ सबैजना नै। जस्तै उहाँ मेरो मामा, पहिला पहिला चाहिँ मेरो मामा हुनुहुन्छ, अहिले हाम्रो हाम्रै सूचना अनि संस्कृति विभागको हाम्रो सभापति है। अन्त मैले मामालाई पाएर पनि मलाई एकदमै खुसी पनि छु, किनभने उहाँ अहिले सभासद मात्रै नभएर उहाँ कलाकारलाई उठाउने उहाँको एकदमै ठुलो एउटा जिटी आइडल, त्यो मात्रै नभएर त्यो बाहेक पनि उहाँले अरू नयाँ नयाँ कलाकारहरूलाई उहाँले आफै गीत लेख्नुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ।
जिटी आइडलको मार्फत।
उहाँको गीतमा मैले दुई तिन चारवटा मैले एउटा सङ्गीत पनि गरिसकेको छु र उहाँले धेरै नयाँ नयाँ कलाकारलाई रेकर्डिङ पनि गरिसक्नु भएको छ।